र यो भाइहरूले जितेर आइसकेपछि हामी नेपाली नेपाली मिल्नुपर्छ है, नेपाली मिलाउनुपर्छ है। जस्तो अब सेनासँगै जोडिएको साथीहरू, सैनिक केन्द्रमै जोडिएको, जङ्गी अड्डामै जोडिएको साथीहरूले बालेनले नै राजा ल्याउँछ, बालेनले राजा ल्याउनुपर्छ भनेपछि त अब त्यसलाई पनि त सङ्कट होला। अब राजासँग चाहिँ बालेनको टिम अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले राजासँग एउटा चाहिँ पृथ्वी पथमा छलफल गर्ने वातावरण सेनाले बनाउँछ।
बलियो रूपमा खडा भएका दुर्गा प्रसाई पहिलेदेखि नै सडकबाट एउटा विद्रोह छेडिरहन्थे। हरेक फाइलहरू त बरु अख्तियार अनुसन्धान आयोगहरूले नखोल्ला, दुर्गा प्रसाईले प्रोजेक्टमा देखाएर हिँड्थे। भनेपछि अब दुर्गा प्रसाई कसरी अगाडि बढ्लान् अथवा दुर्गा प्रसाईले भोलिका दिनमा यो सरकारका गतिविधिहरूलाई कसरी निहाल्लान्, के हुन सक्छ, के देख्नुहुन्छ?
दुर्गा दाई मिलेर जाने सम्भावना छ, किन भन्दा दाईको हाम्रो बाध्यता छ। दुर्गा दाई के किन भन्दा यो सरकारसँग 12 बुँदे सम्झौता गर्नुभएको छ उहाँले। 12 बुँदे सम्झौतामा राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास, नेपाली जनता बचाउमा अभियान हो उहाँको अभियान। त्यसमा उहाँले त्यो 12 बुँदे सम्झौतामा धेरै कुराहरू छन्, त्यसमध्ये मतको सङ्ग्रह छ। त्यो मतको सङ्ग्रहलाई छोडेर अरू सबै राम्रा छन् 11वटा बुँदा। फेरि मतको सङ्ग्रह पनि धर्मको नाममा गरिदिनुहोस्, सङ्घीयताको नाममा गरिदिनुहोस्, राम्रो छ। तर राजसंस्था परम्परागत हो, यो कन्जर्भेटिभ चाहिँ परम्परागत शक्ति हो, यो एकीकरणको जगमा जोडिया छ, विश्वविजेता हो, विश्वविजेता। मैले दोहोऱ्याएँ, सिन्धुलीगढीमा चाहिँ हामीले किनलकको सेना परास्त गरेको, हामीले नालापानीमा चाहिँ तपाईँको बलौद र कुँवरले जनरल जिलेस्पीलाई ढुङ्गैले हानेर मारेर चाहिँ परास्त गरेको हाम्रा सम्झौताहरू छन्। त्यो कारणले यो चाहिँ परम्परागत दोस्रो विश्वयुद्धपछि अहिले तेस्रो विश्वयुद्धको तयारी भइरहेछ। यो नजिक आएको हुनाले यो नजिक आइरहँदा हामी वारमै जानु पर्यो भने पनि यो परम्परागत शक्तिलाई हामीले गोलमटोल, त्यो हामीलाई निर्वाचनले हटाएको पनि होइन, निर्वाचन पहिलो संविधान सभा भङ्ग भयो भनेका छौँ, त्यसपछिका राजनीतिक तरिकाले राजनीतिक दलको सहभागितामा दलको सहमतिमा निलम्बन गरिएको छ। त्यो मतको सङ्ग्रह छोडिदिनु दुर्गा दाई। अरू बाँकी एजेन्डा 11 बुँदा छ दाईको, त्यो 11 बुँदा स्वाभाविक कार्यान्वयन गरेर लानुभयो भने गरिब दुखीको के त्यो तपाईँको सबभन्दा त छुट दिने कुराहरू छ, 1 लाखसम्मको, 20 लाखसम्मको त्यसरी जाने कुराहरू छ। बैङ्क तथा वित्तीय संस्था सहकारीहरूले जसरी जनतालाई यो नाङ्गे झार बनायो, घरबाट यो आज मात्रै भाइरल भएको छ, एकजना आमालाई बर्खन्त बारे जस्ता आमालाई पिट्दै कुट्दै घर बैङ्कले घर बेचेर हजुरको चाहिँ घरबाट घर निकाला गरेको भिडियोहरू पनि सोसियल मिडियामा भाइरल भइरहेछ होइन। मानवीयता, मानवीय संवेदना पनि हुन्छ। एउटा चाहिँ काजक्रियामा बसेको महिला जो चाहिँ कोर्राभित्र भएको मान्छेलाई पनि क्रियापुत्री स्थानबाटै घर निकालेर, घरबास निकालेर चाहिँ घर बेचेको बैङ्कले पनि आइरहेछ। अहिले यो घटनाहरू घट्दैछन्। यहाँ महिला प्रधानमन्त्री हुनुहुन्छ, अहिले चाहिँ प्रधानमन्त्री कार्यकारी पनि महिला नै हुनुहुन्छ, महामहिम सम्माननीय प्रधानमन्त्री सुशीला कार्की। तर महिलामाथि सबभन्दा बढी हिंसाहरू, बलात्कारहरू बढ्दै गएको छ। यो देखिन्छ नि। यो त यो आन्तरिक हो, यो सबै आन्तरिक समस्या हो। आन्तरिक जस्तो देश विरुद्ध देशघात गर्ने आन्तरिक मान्छे खेल्छन् र त्यो आन्तरिक मान्छेलाई निस्तेज गर्नलाई दुर्गा दाई त्यहाँ मिलेर गयो भने आन्तरिक हिंसा, कलह, द्वन्द्व रोक्न पनि सहज हुन्छ। यदि दुर्गा दाईलाई उहाँहरूले मिलाएर लगेन भने त दुर्गा दाईको सडकमै छ। सडकमा भएपछि त आह्वान गर्छ, विद्रोहको स्वर आउँछन्, हिंसा कलह उहाँहरूलाई काम गर्न असहज हुन्छ। जस्तो अब जेनजी भनिदियो, जलायो त कसले जलायो जलायो, दुर्गा दाईले आह्वान गर्नुहुन्छ, कसले गाडी जलाइदिन्छ। उहाँभित्र जानुभन्दा अगाडि त्यही भयो, गङ्गबु बालकतिर गाडी तोडफोड भयो नि त, त्यो इस्यु पनि उठाएको थियो नि त। दुर्गा दाईले लगभग चुनाव त अब गर्नु हुँदैन भन्दा नेपाली मानेन, लाइन लगाइदिइहाल्यो, लाइन लाग्छ भन्ने प्रमाणित हुँदै गइसकेपछि दाईको बन्द हडतालको कुराहरू पनि उठाएको थियो नि त, मिडियामा आएको। अब यसै पनि अनायासै पनि अरूले पनि गरिदिन्छ दुर्गा दाईको नाममा। भनेपछि सरकार सहज ढङ्गले चलाउनलाई दुर्गा दाईसँग मिल्नुपर्छ र मिलेर जाने सम्भावना किन देखिन्छ भन्नुहुन्छ भने अलिअलि साउथ ब्लकको साथीहरू अजित डोभाल, अमित शाह, खास गरिकन अमित शाह, अजित डोभालहरू र राजनाथ सिंह, रक्षा मन्त्री राजनाथ सिंह, गृहमन्त्री अमित शाह, सम्माननीय नरेन्द्र मोदी भारत माता है इजरायल पिता है का सल्लाहकार अजित डोभाल, उहाँहरूको पतन पनि नजिक देखिएको छु। र दुर्गा दाई अब विङ्समा अब सुरुमा अब सहयोग त यस्तो हुन्छ, माओवादीलाई त 10 वर्ष इन्डियामा पाल्यो हामीले भनेका छौँ, काङ्ग्रेस भारतमै खुल्यो भनेका छौँ, एमाले पार्टी माले पार्टी भारतमै फिल्म हलमा खुल्यो बनारसमा भनेका छौँ। भनेपछि हामीले पनि त के हो त यो तपाईँहरूको कारणले तपाईँहरू माओवादी पालेर हाम्रो राज संस्थालाई तपाईँहरूले चाहिँ सिआइएसँग मिलेर चाहिँ तपाईँको सिआइएको अमेरिकन तपाईँको अब म्यागजिन हेर्नुभयो भने सन् इस्वी सम्बत 2002 को मन्थली रिभ्युज, अमेरिकन मन्थली रिभ्युजको 2002 मा हेर्नु भने वीरेन्द्र वंशविनाश हामीले भारतीय रसँग मिलेर हामीले गऱ्यौँ भनेर सिआइएले भन्यो। त हामीले आग्रह गऱ्यौँ, दुर्गा दाइले पनि आग्रह गर्नुभयो, तपाईँहरूको मिलेमत्तोमा चाहिँ यस्तो भयो, नेपालमा चाहिँ यस्तो घटनाहरू घट्यो, तपाईँहरूले चाहिँ हस्तक्षेप गर्नुभयो, कु गर्नुभयो, भनेको हार्ड पावर प्रयोग गर्नुभयो, अब तपाईँले हामीलाई सहयोग गर्ने कि नगर्ने भनेर त्यो छलफल त भएकै हो नि त होइन, हामी पनि जोडिएका छौँ।
भएपछि हामीलाई अमित शाह, अजित डोभाल र चाहिँ नरेन्द्र दामोदर दास मोदी, जेफ्री एपस्टाइनवाला हो यो पनि, यिनीहरूले हामीलाई जुन असहयोग गर्यो, हामीलाई 10 दिन 15 दिन 20 दिन दाइलाई त्यहाँ आसाम मेघालय पुग्दा पनि हामीलाई एक महिना राखिदिएन, दाइलाई संरक्षण गरिदिएन, जसरी चाहिँ तपाईँको निलो कालो बनाएर फिर्ता पठायो, झापा हुँदै आउनु पऱ्यो दाइले। अब यसबाट दाइले पनि धेरै कुरा बुझिसक्नु भएको छ, तिनीहरूले पनि बुझिसकेका छ, तिनीहरू भारतबाट सत्ताच्युत हुँदैछ भनेपछि अब हामीले कारणै छैन कि अब तिनीहरूले दुर्गा दाई मार्फत अथवा हाम्रो प्लेटफर्म मार्फत अब सिआइएसँग, वेस्टर्नहरूसँग अथवा यो सरकारसँग बार्गेनिङ गर्नुपर्ने गर्ने र त्यसले बार्गेनिङ गर्दाखेरि हामी प्रयोग हुनुपर्ने कारणै छैन। भनेपछि दुर्गा दाईको सबभन्दा बढी सम्भावना सरकारसँग मिलेर जाने हुन्छ र मिल्दा नै फाइदा हुन्छ। र अहिले जसरी सेनाको विङ्सबाट, सेक्युरिटीको विङ्सबाट, अब फेरि तपाईँको शान्ति सेना अनमिनका जनरलहरूबाट, त्यसै गरी तपाईँको अब भनौँ न अन्तर्राष्ट्रिय चाहिँ तपाईँको यो सत्यनिरूपण मेलमिलाप आयोग भन्ने पनि थियो हाम्रो अनमिन टिआरसी, यिनीहरूमा संलग्न भएका व्यक्तित्वहरूबाट जसरी बालेन्द्र शाहले नै छलफल गरेर राजालाई ल्याउनुपर्छ, बालेन्द्र शाह नै हुन् राजा ल्याउने अन्तिम विकल्प भनेर जसरी आयो, हामीले त भनेका हौँ। अब उहाँहरूको बाध्यता व्यवधान के के थियो, निर्मल निवासलाई चिठी काटीबाट चाहिँ बालेन्द्र शाह एक्सपोज हुनुभयो, त्यति बेला त्यो चिठी चाहिँ अब दुर्गा प्रसाई लगायत हामीलाई काट्नु पर्थ्यो। त्यो बेलाको पञ्चायतकालका चाहिँ महामहिम राष्ट्रिय पञ्चायतकै भनौँ न उहाँ त सभामुख भनौँ न, राष्ट्रिय पञ्चायतका सभामुख एकजना दाइले आएर गरेको त्यो आन्दोलन त तिनकुनेमा, अब उहाँहरूलाई चिठी काट्नु पर्थ्यो। हाम्रो भनाइ त निरन्तर त्यो नै छ, हामीले रिभ्युज गराइरहेछौँ, तर उहाँले नै छलफल गरेर ल्याउने हो भने सहजीकरण, मैले भने रासोपामा हामी जस्तो देशभक्त मान्छेहरू पनि जस्तो स्वर्णिम वाग्लेले यहाँ राजावादी र हिन्दूवादी नआइज भनेकै हो नि त पहिला, हामी डरायौँ, भयभीत भयौँ, त्यसो भन्दैमा नजानुपर्ने थिएन। उनीहरूको टिकटै लिएर पनि कुनै कुनै जिल्लामा अमुक जिल्लामा प्रवेश गर्न सकिन्थ्यो र त्यहाँ हस्तक्षेप गर्न सकिने रहेछ। त्यो गल्ती भइसकेको कुरा गल्ती भयो, तर अब त्यो गल्ती नगरौँ, दुर्गा दाई प्रवेश गरेर हस्तक्षेप गर्दा हुन्छ। दुर्गा दाई प्रवेश भइसकेपछि हामी जस्तो विङ्स पनि प्रवेश भयो नि त, विचारधारा लिगेसी मिलेपछि त, पर्सेप्सन मिलिसकेपछि त दाई प्रवेश गरेपछि त हामी सबै प्रवेश गऱ्यौँ नि। र प्रवेश गर्दाखेरि कमसेकम पृथ्वी पथलाई त एजेन्डा बनाउनुपर्छ कि मुद्दा बनाउनुपर्छ। अब त्यसमा यो ग्रुप यो चाहिँ तपाईँको नयाँ पुस्ता प्रवेश गर्ने हो कि नगर्ने हो, त्यो उहाँहरूको कुरा रह्यो। त्यो भयो भने हाम्रो स्थायी शान्तिको लागि अगाडि बढ्छ, नत्र भने त स्थायी शान्तिको लागि अगाडि बढिरहँदा यो एजेन्डा हो है, अझ फेरि यो मुख्य एजेन्डा हो। यो यदि बालेन्द्र शाह लगायत रवि लामिछानेहरूले क्याच गरेन भने, समाएन भने यो त अगाडि बढ्छ। अझै झन् जनताको ग्राफमा गइरहेछ, झन् पेचिलो भएर गइरहेछ। जन जनमा अहिले तपाईँको वीरेन्द्र वंश विनाश 2058मा तपाईँको जन्मिएको मानिस त अहिले 82मा 24-25 वर्ष भएन त उसलाई त केही पनि थाहा छैन। त ऊ 24-25 वर्ष हुँदाखेरि मेरो राजा आजभन्दा 25 वर्ष अगाडि मार्या रहेछ, 30 वर्ष अगाडि मार्या रहेछ भन्छ अहिलेको जेनजीले। देश त केही पनि बनेन, किन मार्यो मेरो राजा भनेर अध्ययन अनुसन्धान गऱ्यो नि त। त अध्ययन अनुसन्धान गर्दा राजा कहाँ खराब थिए, कहीँ पनि भेट्दैन। नभेटेपछि उहाँहरूको नि बास छैन, त्यहाँ अर्कोले यो मुद्दा उठाइदिन सक्छ, जो कोहीले जीवित छ नि त। जस्तो केशरबहादुर विष्ट दाईको अडान छ के एउटा झिल्को हो, आगोको झिल्को भने झिल्को हो सर, किन भन्दा केशरबहादुर विष्ट दाईको परम्परागत शक्ति हो, एजेन्डा हो हाम्रो, यो राज संस्था बिना यो देश रहँदैन, उहाँको एजेन्डा छ, प्रष्ट एजेन्डा। उहाँ बोल्नु नै भएको छैन, उहाँ पनि मौन धारण गरेर बस्नु भएको छ। र दुर्गा दाई लगायत यो चाहिँ अब केशरबहादुर विष्ट जस्तो चाहिँ एजेन्डा बोकेर बसेको मान्छे पनि यो सँगै सहकार्य गरेर यो एजेन्डालाई यहाँ मिलाएर अगाडि बढ्यो भने स्थायी शान्तिमा जाने भयौँ। नभए त भोलि सङ्कट पऱ्यो भने अब हिजो गल्ती गरेछु भनेर काङ्ग्रेस एमाले माओवादीलाई पनि इन्डियाले बोकिदिन सक्छ भोलि। काङ्ग्रेस एमाले त अब त किन भन्दा आजको परिस्थितिमा यो कम्युनिस्ट त छैन, सकिसक्यो होइन, कम्युनिस्ट पनि छैन, काङ्ग्रेस पनि विघटन भइसक्यो। काङ्ग्रेस एमाले माओवादी भनिनेहरू उनीहरूको एजेन्डा छैन, अब सडकमा आउने एजेन्डा पनि छैन, मैले ल्याएको गणतन्त्र भनेर आउने अवस्था पनि छैन। यही गणतन्त्रभित्रको सुन्दर फुल हौ तिमीहरू भन्दा पनि हान्छ भाइहरूले, त्यही फुलले हान्छ, अब त सुदन गुरुङको फुलले हान्छ। भनेपछि यिनीहरूको काहीँ पनि छैन। भनेपछि यो परम्परागत शक्तिकै फोर्स एजेन्डा राज संस्था, हामीले गल्ती गरेछौँ, प्रायश्चित गर्नु पाउँछ नि त। दुर्गा दाइले प्रायश्चित गर्नुभयो, मैले प्रायश्चित गरेँ, हामी गल्ती गऱ्यौँ। हिजो राजा र माओवादीलाई मिलाउने भनेर हिँडेको हामीले गल्ती गऱ्यौँ, हामीले सैनिक हिरासतमा बस्यौँ, राज संस्था फ्याँक्यौँ, गल्ती थियो भनेर प्रायश्चित गरेर आएकै हो नि हामी पनि। त्यसै गरी काङ्ग्रेस एमाले माओवादी पनि कुनै अमुक शक्ति केन्द्रसँग मिलेर प्रायश्चित गरेर त्यो एजेन्डा कब्जा गरेर आयो भने नेपाल जस्तो देशमा अर्थतन्त्र छैन, सुधार गर्न त सबै मिल्नुपर्छ, मिल्न नदिने एउटा चाहिँ तपाईँको सडकमा दुर्गा दाई जस्तो फोर्स बसिरहने र यो सरकारलाई सहज ढङ्गले काम गर्न नदिने भएपछि त परिणाम त आउँदैन। परिणाम नआइसकेपछि त्यो शक्तिलाई प्रयोग गरिदिन सक्छ, स्थायी रूपमा हामी द्वन्द्वमा जान सक्छौँ, दीर्घकालीन रूपमा साम्प्रदायिकतामा जान सक्छौँ, गृहयुद्धमा जान सक्छौँ, जातीय युद्धमा जान सक्छौँ, धार्मिक साम्प्रदायिक युद्धमा जान सक्छौँ। त्यो समस्या खडा हुन्छ। त्यस कारणले यो पनि तपाईँहरूले पृथ्वी पथलाई मिलाएर लान सक्नुपर्छ।
यो दुर्गा दाईलाई पनि तपाईँहरूले नै यो आउने सरकारले नै सम्हालेर लानुपर्छ। अब त्यसमा मैले भनिहालेँ सुरुमै तपाईँलाई, अन्तर्राष्ट्रिय भू राजनीतिले पनि भारतले हामीसँग बार्गेनिङ गर्ने छैन। भारतले अब यहाँ बार्गेनिङ गर्ने, ठुलो कुरो गर्ने, माग राख्ने, डिमान्ड राख्ने त्यो देखिएन। सरकार अहिले उहाँहरू बनाउँदै हुनुहुन्छ, भारत टोटल कटिया छ। बालेन शाह, डिपी अर्याल, स्वर्णिम वाग्ले, रवि लामिछाने चारजना भएको ठाउँमा अहिले पनि भारतीय खुफिया एम्बेसीको मान्छे प्रवेश नपाएबाट यति विक्षिप्त भएर तडपिरहेछ। यता चिनिया प्लेटफर्म, चिनियाहरू पनि त्यही अमेरिकनकै किताबबाट, अमेरिकन सिआइए हेर्नुहोस् है, चिनिया महासङ्घको यो एम्बेसी पनि यो चाहिँ तपाईँको सिआइएकै भन्दा नि हुन्छ है। मदन रेग्मी लगायत त्यो चिनिया चाहिँ अब प्लेटफर्ममा रहेर काम गर्ने दाइहरूको हेर्नुहोस् गतिविधि, उहाँहरू जलडमहरू कब्जा गरेर इरान समाप्त गर्नुपर्छ, आयतुल्ला खामेनी मारेको पनि ठिक थियो भनेर लेखेको हुन्छ उहाँहरू, हेर्नुहोस् है। त्यो भावनाले यो के देखियो भन्नुहुन्छ भनेदेखि यहाँनिर अहिलेको स्थितिमा चिनियाहरू पनि अमेरिकन मार्फतै हेर्नुहोस् है, उसको एजेन्डा देखियो, उसले ताइवान कब्जा नगरेसम्म, ताइवानलाई एकीकरण नगरेसम्म म नेपालमा प्रवेश गर्ने अवस्थै छैन भने जस्तो सूचित गर्यो। एम्बेसीमा हाम्रो पनि मान्छे छन्, चिनिया एम्बेसीमा त्यो मदन रेग्मी मात्रै छैनन् कि हाम्रो विचार समूह पनि छ, हाम्रो मान्छेहरू त्यहाँ छन्। हाम्रो मान्छेले के भनिरहेको छ भने यो चिनिया त अब राजनीतिक दलले पनि बुझेन क्या, स्वयं वीरेन्द्र सरकारले पनि बुझ्नु भएन। एउटा फोरममै गएर, बुवा फोरममै गएर आउँदाखेरि वीरेन्द्र वंश विनाश त्यस्तो है दुर्भाग्य। अब यो राजनीतिक दलले पनि जस्तो चिनियाहरूसँग त उहाँहरूले one belt one road initiative BRI गरेकै हुन्, त यो किन नारायण हिटीले गर्न सकेन? नारायण हिटीले त विकास साझेदारी मात्रै गर्यो नि, विकास साझेदारी सम्झौता मात्रै गर्यो नि, कोदारी राजमार्ग मात्रै खोल्यो नि, केरुङ काठमाडौँ बाटोको लागि पो गिरिजाबाबुले विक्रमसम्म 2058 जेठ 3 गते झुरुङजी चिनिया प्रधानमन्त्री आएर गर्नुभयो नि, 58 जेठ 19मा त हत्याकाण्डै भयो नि 16 दिनपछि। हेर्नुहोस् है, नाफाघाटा हेर्दो रहेछ कि हजुर, चिनियाको बिल्कुल नाफाघाटा रहेछ। अब राजनीतिक दलले आशा गरे बिआरआई गरिदियो वान बेल्ट वान रोड, फेरि हाम्रो हितमा छ है हजुर, त्यो 85% चिनियाले लगानी गर्छ कि हाम्रो हितमा छ। उसको फेरि बजार हाम्रो होइन, बिहार युपी इन्डिया विश्व जाने के सातौँ ढोका, विश्व प्रवेश गर्ने सातौँ ढोका हो बिआरआई, हाम्रो केरुङ काठमाडौँ रेलवे, यो रेलको बाटो संसार प्रवेश गर्ने भारत हुँदै। अब त्यो नाफाघाटामा आएको हो, उहाँहरूले गरिदिनु भयो। अब जिएसआईसम्म ग्लोबल सेक्युरिटीसम्म गयो भन्ने कुरा पनि छ। पारगमन सन्धिको कुरा गर्नुहोस्, हामीलाई त तपाईँ सुखा बन्दरगाह जल बन्दरगाह कुरा गर्नुहोस्, त चिनिया मित्रहरूले चाहिँ नि हामीलाई चाहिँ भरपुर सहयोग गर्छन् भन्ने हिसाबमा आउनुभएछ। चिनिया इन्डो वेस्टमै आयो, इन्डो वेस्टबाटै खेल्यो र यिनीहरूको यो समूल पतन भयो। त्यस कारण त हामीले भनिरहेको थियौँ परम्परागत शक्ति कन्जर्भेटिभ फोर्ससँग तपाईँहरू चित नहुनुहोस्, हामीसँग मिल्नुहोस्। महाराज सरकार ज्ञान सरकारले 26 गते पुसमै भन्यो, पुस 26 गते भन्यो, पुस माघ फागुन चैत वैशाख यो कति एक वर्ष भएर अब 13 महिना भएछ अहिले, 13 महिना गुज्रियो, एक वर्ष पुरा भएर आयो, एक वर्ष 13 महिनाको बिचमा त योसम्म भइसक्यो नि। अब त्यो भावनाले यो सरकारलाई जुन यो अहिलेको जुन बन्दै गरेको सरकारलाई एउटा सहजीकरण चाहिँ के भयो भन्नुहुन्छ भने सबै सन्धि सम्झौता गर्नुपर्ने जति सबै गरिदियो, नारायणले नगरे पनि गरिदियो, रणनीतिक साझेदारीहरू गरिदियो। गरेपछि प्राथमिकता कहाँ राख्ने भन्ने कुरा हो कि प्राथमिकता बिआरआई राख्नुहुन्छ कि जिएसआई राख्नुहुन्छ कि एमसिसी राख्नुहुन्छ कि एमसिसी अन्तर्गतका अन्य प्रोजेक्टहरू राख्नुहुन्छ कि, त्यो सरकारको कुरा रह्यो। जब चिनिया पक्षले नै ताइवान कब्जा नगरिकन, ताइवान एकीकरण नगरिकन हामीले नेपालमा नजरै लाउन सक्दैनौँ भनेपछि त भाइहरूको भाग्य होइन त, सौभाग्य होइन त। यो लगभग उहाँहरूको 26-27सम्म छ ताइवान कब्जा गर्ने, 27 भित्र युनिफाइड गरिसक्ने भन्ने कुरा छ। भनेपछि त विश्वको बहुध्रुव कसरी गयो भन्नुहुन्छ भने मध्यपूर्वमा जसोसुकै गर्नुहोस्, इरान शक्तिशाली हो, इरानलाई अब इरानलाई हल्लाउने प्रयास छैन, जतिसुकै बम खसाल्नुहोस्, आज राति पनि बम खसाल्छु भनेर 5000 टन माथिका लाखौँ लाख टनका बमहरू बोकेर आइरहेछ इरानतर्फ अमेरिकी विमान अहिले उडेर कति घन्टाको टार्गेट गरेर अब कति मिसाइल खाने हो त्यहाँ आयतुल्ला खामेनीको छोरा मुस्तफा खामेनीले वारभन्दा बाहेक केही देख्दिनँ भनेर उहाँले त झन् इराकसँग 9 वर्ष युद्ध लडेको चाहिँ तपाईँको आफ्नो चाहिँ तपाईँको सैनिक सुरक्षा सल्लाहकार ल्याउनु भएको छ, पहिलाको कमान्डर पुरानो एकदम हार्डलाइनर। भनेपछि तपाईँले एसियामा एउटा चाहिँ मध्यपूर्वमा मध्य रेखामा इरान शक्ति केन्द्र मान्नुहोस्, चाइनालाई पनि एउटा पूर्वमा भनेको पश्चिम पूर्वी एसिया र पश्चिम एसियासम्म धक्का हान्न सक्ने पूर्वी एसियाको पूर्वको ध्रुव मान्नुहोस्, र अमेरिका पश्चिमको समग्रमा ध्रुव भइहाल्यो, रसिया एउटा पश्चिम एसिया र तपाईँको युरोपको मुलुकको एउटा ध्रुव भयो। भनेपछि युरोप लगायत पश्चिम एसियाको प्रतिनिधित्व रसियाले गर्यो, मध्यपूर्वको सबै आसियान खाडी मुलुकको नेतृत्व इरानले गर्यो, र यो पूर्वी लगायत पश्चिम एसियासम्म र पश्चिमसँग धक्का दिने पश्चिमसँगको अन्तिम लडाइँ पश्चिमसँग लडाइँ लड्ने पूर्वीय दर्शन र सभ्यताको प्रतिनिधित्व म गर्छु है तपाईँको ताओ र कन्फ्युसियस मार्फत भनेर चिनियाहरू अगाडि बढेको हुनाले लडाइँ चाहिँ पश्चिमासँग छ। तर अहिलेलाई चाहिँ ताइवानलाई चाहिँ एकीकरण गर्न सहजीकरण हुन्छ भने तिमीहरूसँग किन छलफल नगर्ने भनेर डोनाल्ड ट्रम्पलाई चीनमै आमन्त्रण गरेका छ। फेरि पनि डोनाल्ड ट्रम्पले धम्की चाहिँ दिइरहेछ, जलडमहरू खोल्ने प्रयासमा मलाई सहयोग गर्नुहोस् भने म तेरो देशै आउँदिनँ पनि भनिरहेछ। हेर्नुहोस् है, केही दिन नै हुँदैछ भ्रमण त, अब उहाँहरूको वार चाहिँ चलिरहेछ। भनेपछि अहिले चाइनिजहरू चाहिँ अमेरिकन प्लेटफर्मबाट आयो भने त यो आएर झन् सहयोग भयो। यो चाहिँ हामीले मतलब मेरो दिमागले, हामी जस्तो देशभक्तहरूको दिमागले यतिसम्म एनालाइसिस गरेन। उहाँहरू त फेरि ब्लू क्रान्ति, निलो क्रान्ति, अब विभिन्न कुराहरू विङ्स आयो, हामीलाई अलिकति भयभीत भयौँ नि त। अब तर यस्तो राजनीति, अन्तर्राष्ट्रिय राजनीति यस्तो परिवर्तन भयो, यो चाहिँ अब यो हप्तापछि भनौँ न, यो युद्ध भएको त 20, 22, 24 दिन भइसक्यो, यो हप्ता आएर यसरी परिवर्तन भयो। अब चीन आए पनि अमेरिका मार्फतै आउने भनेपछि यो भाइहरूलाई सरकार चलाउन पनि काम गर्न पनि सहजीकरण भयो। अब को कोलाई ठोक्ने हो, अगाडिका पछाडिका हामीले नाम लिएका जतिलाई ठोक्न पनि सजिलो भयो। अमेरिकाले के खेल्ने भयो खेल भन्नुहुन्छ भने ताइवान पनि चीनलाई सहयोग गर्ने, युद्धमा भड्काइदिने भन्दा ताइवानमा तान्ने।
अब सुन्नुहोस्, यो अन्तर्राष्ट्रिय कुटनीतिक कुराहरू, अन्तर्राष्ट्रिय भूराजनीतिक कुराहरूलाई म एकछिन यहीँ रोक्न चाहेँ।
हजुर हजुर
अहिले नेपालकै कन्टेस्टमा र अहिले बन्दै गरेकी सरकारको विषयमा समीक्षा गरिरहँदाखेरि अब यिनीहरूलाई तपाईँले भनेअनुसार भूराजनीतिकबाट पनि सहयोग मिलेको छ भनिरहँदाखेरि अब यी 24
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। यस्तो सहजीकरण हुन्छ भने भए रासोपामा सुरुकै दिनबाट लागेर चुनाव लडेर आउँथेँ म पनि, भनिहालेँ तपाईँलाई, बितेपछि त हुने हो।
यो 24 जसरी तपाईँले भन्नुभयो नि 48 घन्टामा 200 भन्दा माथि व्यक्तित्वहरूलाई कारबाहीको दायरामा ल्याउने तयारी हुँदैछ, के आधार कहाँबाट सुरु गरेर त्यो हुनसक्छ?
यो चाहिँ परिणाम दिनलाई अहिले उहाँहरूको भोटरहरू, जो मान्छे भोटमा स्वतस्फूर्त लाइन लागे नि चुनावमा, जो मान्छे बिहान 7 बजी गएर लाइन लागे, उहाँहरूको माग चाहिँ यो देशलाई खरानी कसले बनायो? अब अहिले त खरानी ग्याङ भनेको 24 गते ग्याङलाई चाहिँ नाम आएको छ, देश सबै 24 गते जलायो भनेर खरानी ग्याङ नाम राखेको छ। त्योभन्दा अगाडि यो देशको चाहिँ स्थायी स्तम्भहरू भाषा, धर्म, सभ्यता, परम्परा, इतिहास, सेना, प्रहरी, जेल, अदालत, कैदी, हतियार, बन्दी, खोइ यो वातावरण त यिनीहरूले बनायो नि। त यिनलाई कारवाहीमा गएन भने, यिनलाई चाहिँ हिरासतमा ल्याइएन भने जनताको चाहना चाहिँ तपाईँकोमा तुषारापात हुन्छ र भोट हाल्ने मान्छे चाहिँ तपाईँको चाहिँ नि अब उहाँहरूको भावनामा ठेस पुग्छ र यो सरकार पनि जो जोगी आए पनि कानै चिरेको भन्ने हुन्छ भन्नेबाट बच्नको लागि पनि कारवाही हुन्छ र उहाँहरूले चाहिँ नि कमसेकम 48 घन्टाभित्र 200 जनालाई चाहिँ मुद्दा लाग्नुपर्छ र ती मान्छे हिरासतमा पुलिसको निगरानीमा हुनुपर्छ भन्ने उहाँहरूको आन्तरिक चाहिँ तपाईँको क्रियाकलापहरू, काम कारवाहीहरू बढिरहेछन् होइन। त्यो परिणाम त आइहाल्ला। पहिलो कुरा त क्याबिनेटको 5-6 जनाको चुस्त दुरुस्त मन्त्री परिषद केही महिना चलाएर हेरे पनि राम्रो कुरा हो। उहाँलाई कम मन्त्रीमण्डलमा चाहिँ क्याबिनेट राखेर निर्णय लिन सहज हुन्छ भन्ने पनि हो। त्यसले चाहिँ अब कन्ट्राडिक्सनमा के हामी चाहिँ अब तिमीहरूसँग मतलब तिमीहरूको प्रतिपक्षी सडकको पनि बनेर आउँछौँ, हामी चाहिँ मान्छे उतार्छौँ, हामी द्वन्द्वमा जान्छौँ, हामी झगडा गर्छौँ, भीषण युद्ध हुन्छ, महामारी हुन्छ, महासङ्ग्राम हुन्छ, यस्तो कुराहरू पठाइरहेछ त्यसले। त्यो पनि केन्द्रबाटै परिचालित हो। तर अब प्रचण्डको त शक्ति छैन नि त हजुरको। त्यो हाम्रो बानर फौज हुन्छ नि, बानर फौज हाम्रो गाउँ गाउँमा, त्यो बानरको फौजले कहिलेकाहीँ त्यो ढेँडो चाहिँ नाइकेलाई चाहिँ के कारणले गर्दा काहीँ समस्या पर्छ त्यो छोडिदिन्छ क्या हजुर, एकलकाटे बनाएर। त्यो समूहको बानरको हुलले छोडिदिएको एक्लै ढेँडो जस्तो भएको छ कि प्रचण्ड बिचरा होइन। अब आफ्नै पार्टीको 60% भन्दा बढी केन्द्रीय सदस्यले घन्टीमा भोट हालिदियो भन्थ्यो होइन। अब हालेकै रहेछ भने पनि त त्यो बाहिर ल्याउने सार्वजनिक रूपमा ल्याउने कुरा त थिएन। भनेपछि यिनीहरू दुई कौडीका गुप्तचर भनेका छौँ हामीले, मैले तिनीहरूको त्यो हैसियत बनेको। उसलाई सबभन्दा बढी क्यान्टोनमेन्टकै डर होला। क्यान्टोनमेन्टमा उनीहरूले सिधै खातामा पैसा ल्याएको छ, केही कुरा त सेना पनि जोडिएको छ। अब त्यसलाई कसरी समीक्षा गर्छन् होइन। सेनाकै निगरानीमा छ नि त क्यान्टोनमेन्ट त। पछि बाबुरामले सेना नै लगेर कब्जा गरेको हो।
भनेपछि क्यान्टोनमेन्ट घोटालामा आफू बचाउका लागि रविलाई तारन्तार प्रचण्डले फोन गरेका हो।
प्रचण्ड सम्पर्क सूत्रमा छन् भने कमसेकम त्यसलाई डिलेमा राख्न चाहना होला नि त, त्यसलाई प्रायोरिटीमा पहिले नआओस् भन्ने पनि होला नि त। रात गयो त अग्राफ पलाउँछ भन्ने चलन छ नि त हामीहरूको। रात बित्यो भने त सुरुमै चाहिँ क्यान्टोनमेन्टको फाइल छ कि भन्ने उनलाई त्रास छ, त्यसलाई अलिकति डिलेमा राख्नु पाए, अलिक पछाडि राख्नु पाए अथवा आफ्नो सहजीकरण गर्नु पाए भन्ने पनि छ उनको। तर अब यो सरकारले चाहिँ नि परिणाम दिनुपर्ने छ कि सबभन्दा परिणाम दिनुपर्ने छ। जनता चाहिँ आजित भएर लाइन लागेको हो भने हामीले यो लाइन लागेको हो, सुरक्षा फोर्स सबै भएका राज्यका अङ्ग संलग्न भएर गराएको चुनाव हो, स्वाभाविकै निर्वाचन गराउनु त जित्नु नै पऱ्यो नि होइन, जित्छ नै। त्यो हुनाले अहिले हामीले भनेको परिणाम दिनुपर्नेछ।
जनतालाई डेलिभरी तत्काल तत्काल दिँदाखेरि जनता अहिलेसम्म सुन्नुहोस् न, कुनै पनि त परिणाम आउन त नापी जानुहोस्, मालपोत जानुहोस्, यातायात जानुहोस्, उहाँहरूको यातायातमा लाइसेन्स हेर्नु न, वर्ष 2 वर्ष कसले गरायो? एउटा आइडेन्टिटी तपाईँको लाइसेन्सको एउटा त्यो एटिएम चिप्स दिनलाई 2 वर्ष लाग्छ। तपाईँले लाइसेन्स लिएको नवीकरण गर्नलाई 5 वर्ष बित्न लागिसक्यो, त्यो लाइसेन्स पाइरहेको हुन्न। हेर्नुहोस् त, त्यो वातावरण कसले बनाएको? नापी मालपोतमा त्यो फारम बेच्ने काम कसले गराएको? त्यो चाहिँ के भन्छ, त्यो पैसा ल्याउनेलाई चाहिँ तपाईँ लेखाना दास भन्छ क्या, त्यो लेखाना दास, लेखन दास कसले त्यो एउटा चाहिँ भरपाई पनि तपाईँको बेच्ने व्यवस्था बनाएको। अब यसरी पस्छ कि उहाँहरूको टिम त, यसरी पस्यो भने सुधार देख्छ कि जनताले। काङ्ग्रेस एमाले माओवादी त यतिसम्म घृणित काम गरेका छन्, को काङ्ग्रेस एमाले माओवादी नभए बापत सिफारिस पाएको छैनन् कुनै ठाउँ, सिफारिस, नागरिकताको सिफारिस, मृत्यु दर्ता प्रमाणपत्र पाएको छैन। काङ्ग्रेस एमाले माओवादी नभए बापत मृत्यु दर्ता प्रमाणपत्र पाएको छैनन्। त्यो नपाएपछि त्यो मान्छे मृतक भनेर चाहिँ दर्ज भएको छैन। मृतक भनेर दर्ज नभएपछि त्यो भत्ता खाएको छैन उनीहरूले। ल हेर्नुहोस्, त्यो गरिब दरिद्रलाई गाउँमा त्यो माहौल बनाएका छन् र त्यो मरिसकेको मान्छेलाई मृत्यु दर्ता प्रमाणपत्र नदिने, त्यो मृत्यु दर्ता भएको प्रमाणपत्र नदेखाएपछि त्यो जीवित देखाउने, जीवित देखाएर पैसा खाने। त्यो मेरै गाउँपालिकामा मुद्दा चलिरहेको छ र मेरै वार्डमा, गाउँपालिकाको नि मेरै वार्डमा छानबिन भइरहेको छ अख्तियारमा। भनेपछि यिनले त यस्तो गराएको हो नि त। यिनले यस्तो गराएबाट जनता आजित भएको जनतालाई अब राहत त त्यो गाउँमा सहजीकरण, हरेक नागरिकलाई तपाईँको सरकारी कामकाजमा सहजीकरण, जे जे चिज यिनीहरूले बन्ध्याकरण गरेको छ त्यो चिजलाई खुल्ला गरिदिएपछि, प्रस्तुतिकरण गरिदिएपछि जनता त खुसी भइहाल्छ। अब जुन जनताको माग हो, हक अधिकार हो, न्यायको खोजी हो, जुन निलम्बित गरे अघिल्ला चलाउनेहरूले त्यो चिज खुल्ला गरेर उहाँहरू अगाडि बढ्नुभयो भने जनता खुसी हुन्छ। त्यो एउटा डेलिभरी त आइहाल्यो होइन। अनि अन्त अरू त यो मल खाद छ, कृषि बिउ बिजन छ, सबभन्दा त मलकै कुरा छ। अब हाम्रो त बर्खा आउँछ नि होइन, त्यो उहाँको परिणाम हेरौँ मल कसरी हस्तक्षेप ल्याउँछ। तर उहाँहरूलाई सहजीकरण छ, हेर्नुहोस् यति सहजीकरण छ विश्व भू राजनीतिमा। इन्डिया अहिले एसियाको केही पनि रहेन, पाकिस्तानको हैसियतमा रहेन। यो जियो पोलिटिक्स भू राजनीतिमा इन्डियाको हैसियत भनेको पाकिस्तानको जति पनि छैन। हेर्नुहोस् सर, हजुरलाई मैले भनिदिउँ राष्ट्रको चौथोमा अङ्गमा यो अहिलेको अवस्था भनेको यति भाग्यमानी हो भाइहरू, यो टिम अन्तर्राष्ट्रिय भू राजनीति यति भाग्यमानी भएर जान्छ, जियो पोलिटिक्स यति सहजीकरण भएर जान्छ र यो भाइहरूले जितेर आइसकेपछि हामी नेपाली नेपाली मिल्नुपर्छ है, नेपाली मिलाउनुपर्छ है। जस्तो अब सेनासँगै जोडिएको साथीहरू, सैनिक केन्द्रमै जोडिएको, जङ्गी अड्डामै जोडिएको साथीहरूले बालेनले नै राजा ल्याउँछ, बालेनले राजा ल्याउनु पर्छ भनेपछि त अब त्यसलाई पनि त सङ्कट होला। अब राजासँग चाहिँ बालेनको टिम अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले राजासँग एउटा चाहिँ पृथ्वी पथमा छलफल गर्ने वातावरण सेनाले बनाउँछ अथवा अन्तर्राष्ट्रिय भूराजनीतिले अमेरिकनहरूले इरानको चाहिँ यस्तो धोबी खाला, हाइपरसोनिक सुपरसोनिक फतेह खाला र यसका चाहिँ अब आसियान मुलुकका खाडी मुलुकका सबै चाहिँ सैनिक रणनीतिक केन्द्रहरू ध्वस्त होलान्, यसका चाहिँ सबै विमानहरू ध्वस्त होलान्, त्यस्ता अत्याधुनिक स्टिल 5 अहिलेको नयाँ राडारले पनि नभेट्ने स्टिल 5 पनि झर्ला, सबभन्दा महँगो विश्वको बिलियन्स डलर पर्ने झर्ला भन्ने त हामीले सोचेका थिएनौँ। त्यतिसम्म त हाम्रो पनि चाहिँ तपाईँको दिमागले काम गरेन्छ। यदि त्यस्तो सहजीकरण हुन्छ र बार्गेनिङ गर्ने ठाउँमा हामी पुग्छौँ र त्यो केन्द्र, त्यो शक्ति केन्द्र, त्यो जङ्गी अड्डासँग जोडिएकोहरूले पनि राजासँग पृथ्वी पथमा छलफल गर्न सकिन्छ कि भन्ने माहौल उसले बनाउँछ भने भए त हामी पनि, मै पनि राष्ट्रसभाको टिकट लिएर जान्थेँ। अब यो हाम्रो नेपालीमा चलन छ, के भइसक्यो अनि दैलो देख्यो भन्छ है। अब तपाईँको किन भन्दा यति सहज सोचेको थिएन कि हामीले, भू राजनीति यति सहज छैन भनेको थियौँ हामीले, सहज थिएन अब लाग्थ्यो नि त। तर अहिले अमेरिकनले जुन धोबी खायो इरानमा, अब मैले भने अब इन्डिया एसियाको शक्तिमै छैन, पाकिस्तानको हैसियतमा छैन, नेपालले पो भारतको राजनीति हेर्ला, बालेन्द्रले पो भारतको राजनीति चलाउने भयो। पहिला भारतीयहरूले हाम्रो राजनीति चलाउँथ्यो, अहिले हेर्नुहोस् है आसाम, मेघालय, मणिपुर, यो चाहिँ नि उत्तर प्रदेश, उत्तराखण्ड यतातिर चाहिँ चलखेलहरू भइरहेछ नि। जस्तो हाम्रो धर्मगुरु पनि एउटा चाहिँ गाई पालक पनि मारिदिए त्यहाँ, गौरक्षक गुरुलाई। त्यो चाहिँ त्यो साम्प्रदायिकताकै लागि रहेछ क्या त्यो, मैले हेरेँ त्यहाँ अध्ययन गरेँ। त्यो हेर्दाखेरि अब युपी, बिहार, वेस्ट बङ्गाल भारतको सत्ता कायम गर्ने र त्यो केन्द्रमा 500 चान्चुन भोट छ उहाँहरूको, 300 कति ल्याउनुपर्छ बहुमतलाई, त्यो सिट ल्याउन निर्णायक मत नै बिहार, युपी, वेस्ट बङ्गाल तिनवटा हो, त्यो नै यिनीहरूले कब्जा गर्दै लाग्छ, यो भाइहरूले चलाइदिए लाग्छ। भनेपछि तपाईँ के कल्पना गर्नुहोस् भने बालेन्द्र शाहले 18 महिना भनेको छ, यो 15-1.5 वर्ष सरकार चलाएर अगाडि बढ्दा भारतको राज्य सत्तामा नै त्यो भारतीय जनता पार्टी नरहने अवस्था बन्दैछ।
नयाँ जेनजी यस्तै बालेन्द्र शाह जस्तो, अब जस्तो अन्ना हजारेको केजरीवालको पार्टी थियो एउटा दिल्लीमा, उनलाई त के के भ्रष्टाचार मुद्दा लाग्यो हामीले भनेका छौँ नि। त्यो पछि पनि त्यो केजरीवाल जस्ता हजारौँ हजार 140-42 करोडमा हजारौँ हजार उम्मेदवार तयार राखेको रहेछ इन्डियामा पनि। भनेपछि यो युवा पुस्ता, जेनजी पुस्ता भनौँ, यिनीहरूले नेपालबाटै, नेपालको राजनीतिबाटै, नेपालको सत्ताबाटै भारतको भारतीय जनता पार्टी पनि सत्तामा नरहने अवस्था बन्दैछ, बन्दो रहेछ, त्यसरी काम भइरहेको रहेछ।
अब रामचन्द्रजी, अब यो भूराजनीति विषयमा फेरि पनि जोडिनेछु।
हेर्नुहोस् है,
अब अहिलेकै परिस्थितिलाई अलिकति निहाल्दाखेरि अब प्रतिपक्षको रूपमा केही सिट काङ्ग्रेसले, केही सिट एमाले प्राप्त गरे, त्योभन्दा पनि अब प्रतिपक्षको रूपमा
होइन, हामी 9 2 11 16 17 18 पनि बढी हुन्छ हाम्रो जस्तो देशमा। तपाईँको भारतमा चाहिँ तपाईँको एउटा माननीयले 3 करोड चाहिँ भोट ल्याएर जित्छ, 65 लाख ल्याएर जित्छ, 70 लाख ल्याएर जित्छ, होइन? एउटै माननीय उठ्ने ठाउँमा 4 करोड मान्छेले भोट गर्छन्। त्यो भावनाले केही होइन, जनसाङ्ख्यिक रूपमा र भौगोलिक रूपमा त नेतृत्व गर्नलाई क्याबिनेटमा 7-8 जना 9-10 जना मन्त्री भए पनि पुग्छ, नपुग्ने होइन। र त्यसरी अगाडि बढ्दाखेरि उहाँलाई सहज। र अहिले परिणाम खोजिएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको भोटर, मतदाता, अब यो चाहिँ शुभचिन्तक, शुभेच्छक, अब चाहिँ हामी जस्तो चाहिँ तपाईँको अभियन्ता, देशभक्त जसले राष्ट्र चाहन्छ, त्यसले चाहिँ नि उहाँहरूसँग अब पहिलो कुरा त चुनाव अगावै हामी मिलेर सर्वपक्षीय सहमतिमा जाउँ भन्ने थियो। अब उहाँहरू दुई तिहाईको नजिक आइसकेपछि त्यो दुई तिहाईले पनि हाम्रो मागहरू पनि मानिदिनु पऱ्यो होला, हाम्रा मागहरू पनि छन्, सुनवाई गरिदिनु पऱ्यो होला। त्यो हामीले सहजीकरण हुन्छ। उहाँहरूले बोल्ड डिसिजन गर्नु, बोल्ड निर्णय, परिणाम आउने निर्णय गर्नलाई चाहिँ जनताले मत दिनुभएको छ, त्यो आउनुपर्छ। र मैले यसमा त तपाईँको के छ भन्नुहुन्छ भने अब मैले भने अहिलेलाई भारतलाई केही पनि नसोच्नु होला, भारतमा त केही पनि छैन। अब भारतीयहरूको राजनीतिमा हामी नेपालबाट खतरा छ भन्ने आउँछ भरे भोलि हेर्नु होला, हामीलाई हाम्रो राजनीतिमा नै नेपालबाट खतरा हो भन्ने कुराहरू आउँछ भरे भोलि हेर्नु होला। अब अहिले हामीले मिलाएर लानुपर्ने भनेको एक ढङ्गले अब अमेरिकन पक्ष, चिनिया पक्ष एउटै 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 माहौलबाट आउने राजनीति हो भनेदेखि उहाँहरूलाई झन् सहजीकरण भयो। अब जुन यो हाम्रो स्थिति, अवस्थिति, नेपालभित्रको वातावरण, यो नेपाल नैराश्यता, सबभन्दा नैराश्यता र कृषि उपज, हाम्रो चाहिँ जल, जमिन, जङ्गल, जनता, जडीबुटी र जलस्रोत गफ मात्रै भयो नि त, ए गफ मात्रै, मेरो जस्तो गफ मात्रै भयो, प्रयोगमा आएन नि। त्यो फिल्डमा प्रयोगमा आउनु पऱ्यो, उहाँहरू एक्सनमा आउनु पऱ्यो, काममा। यो कसरी उपयोग गर्ने, यो बाँझो बारी बाँझो खेत कसरी उत्खनन गर्ने, मल बिउ बिजन मैले अघि पनि कुरो गरेँ, त्यसको एक्सन हुनुपर्छ सरकारको।
अब त्यो एक्सन होला, अब अपेक्षा गरौँ। अब सरकार भर्खर मात्रै बन्दैछ, शपथ लिँदै हुनुहुन्छ, मन्त्रीमण्डल गठनहरू हुँदैछ, भनेपछि अब यो बन्दै गरेको सरकारलाई हामी समीक्षाको अन्तिममा पनि छौँ।
हजुर,
जसरी अब बन्दै गरेको सरकार, बालेन सरकारलाई विशेष गरी तपाईँको सुझाव के हुन्छ र कसरी अगाडि बढ्दाखेरि देशले निकास पाउँछ, जनताले चाहेअनुसार सुशासनको अनुभूति गर्न पाउँछन्, गर्न सक्लान्?
अब एउटा कुरा बालेन्द्र शाह अब महाराधिराज महेन्द्र शाहको दौरा सुरुवाल कोट टोपीमा झल्किनुहुन्छ, हेर्नुहोस् है। अब त्यो कस्तो हामीलाई अन्तर्हृदयबाट म पनि लाउँछु, मैले 10 वर्षदेखि सिलाएको छु, मसँग छ। त्यो परिणाममा आउनु पर्यो, महेन्द्रीय राष्ट्रवादमा आउनु पर्यो। महेन्द्रीय राष्ट्रवादमा आउने भए उहाँले राख्नुभएको जुन स्ट्याटस छ अहिले भाइरल भएको छ, मैले दोहोऱ्याएँ, लिसाओचीले सही गर्नुभएको छ महाराज महेन्द्र सरकारलाई यो लिम्पुवाधुरा लिपुलेख नेपालको हो भनेर, विवाद रहेन, त्यसलाई नेपालले ग्रहण गर्ने। भारतीयहरूले बाटो बनाएको छ, हाम्रो भूभागमा बाटो बनाएको छ भने त्यसको क्षतिपूर्ति तिर्ने, बरु हामी भोकै बसौँला, त्यसले किन बनायो, त्यसको चाहिँ के के कति क्षति भएको छ, त्यो ग्रान्डमा आउन सक्छ भने ग्रान्ड गर, ट्याक्स टोल दिउँला पछि, नभए त्यो जग्गा त्यो हाम्रोमा किन जबरजस्ती बनायो, त्यो को को कारणले को को सरकारमा थिए, नेपाली पक्षमालाई पनि दण्डित गरेर भारतीय पक्षबाट हाम्रो लिम्पुवाधुरा लिपुलेख जाने, कैलाश मानसरोवर जाने बाटो कब्जा गर्नुपर्छ। उहाँको पार्टीको घोषणापत्रमा सिसी क्यामेराले निगरानी गर्ने, ड्रोन राखेर निगरानी गर्ने भनेको छ। उत्तरमा सबै 300 किलोमिटर आइस छ, दक्षिणले सारा हाम्रो चाहिँ जमिन लुटिरहेछ। दक्षिण भारत विस्तारवादी चाहिँ काला अङ्ग्रेज सेता अङ्ग्रेज तानाशाहहरू मिलेर चाहिँ हाम्रो जमिन लुटिरहेछ। हाम्रो तराईवासी चाहिँ नि मध्य प्रदेशमा मध्य भूखण्डमा त्यो बोर्डरमा बसेर अन्याय अत्याचार सहने हाम्रा मान्छेले दैनिक कुटाइ खाएर चाहिँ आफ्नो सिमाना बचाइरहेछन्। त्यो नियन्त्रण नियमन गर्नु पर्यो, उहाँको घोषणापत्र अनुसार हुनु पर्यो। दक्षिण भारतमा तत्काल ड्रोन र चाहिँ तपाईँको रोबोटहरू राखेर सिमाना निगरानी हुनु पर्यो।
र तपाईँको विदेशमा भएका नागरिक ल्याउने कुरा गर्नुभएको छ उहाँले घोषणापत्रमा। तत्काल विदेशमा भएको त अब आसियान मुलुक खाडीमा के भइरह, युद्ध अझै लङ टर्ममा जाने कुरा छ, त्यहाँ हाम्रा कति प्रभावित भएको छन् हाम्रो दाजुभाइ, त्यो तत्काल ल्याएर नेपालमा त्यो एउटा वातावरण बनाउनु पर्ने नै छ, उहाँले अनिवार्य गर्नै छ, गर्नु नै पर्यो। र बाँकी कुरा भनेको उहाँले परम्परागत शक्ति छ हाम्रो जुन कन्जर्भेटिभ फोर्स हामीले भनेको राष्ट्र संस्था पृथ्वी पद, त्यसमा दुर्गा दाइले पनि बोकिरहनु भएको छ। यो एउटा स्थायी शक्ति हो। स्थायी शक्तिलाई तपाईँले सडकमा छोड्नुभयो, प्रतिपक्षमा छोड्नुभयो भने तपाईँलाई सरकार चलाउन सजिलो हुँदैन। यदि द्वन्द्वमै जाने, कन्ट्राडिक्सनमा जाने, साम्प्रदायिकतामा जाने, विदेशी नै आमन्त्रण गर्ने भए त सबै चिज राखेर जानुहोस्, होइन भने त्यसलाई पनि सम्हालेर मिटिङ पोइन्टमा ल्याएर इक्विलिब्रियम पोइन्ट, साम्य बिन्दु खोजेर सहजीकरण गरेर भद्र सहमति गर्नुहोस्। त्यो गर्नै पर्छ, तपाईँले गर्नु पर्यो त्यो। बाँकी भनेको त अब हाललाई हामीले भनिरहेका छौँ, नबोलेको राम्रो छ, अहिले बोल्नु भएको छैन कोही पनि, मौनमै हुनुहुन्छ नि। एक्सन आओस्, मन्त्री परिषदको क्याबिनेटको निर्णय हेर्न तयार छ नेपाली जनता। नीतिगत भ्रष्टाचारजन्य कसुरका अपराधीहरू, यो राष्ट्रविरुद्ध दोहोरो गर्नेहरू र यो नेपालीलाई नेपालबाट कसले खेदेको हो र त्यो खेदिएकाहरू कसरी ल्याउने, त्यो चाहिँ परिणाम फाइलमा आउनु पऱ्यो कि क्याबिनेटको चाहिँ प्रस्तुतिकरणमा आउनु पऱ्यो। त्यो हेर्न नेपाली जनता आतुर छन् भन्दै फेरि पनि हामी हजुरहरूमाझ भेट्ने प्रण गर्दै हाललाई हाम्रो कुरा यहीँ राखौँ। जय राष्ट्रवाद।
हस्, धेरै धेरै धन्यवाद।